त्यस बेलामा पनि निर्वाचन आयोगका कर्मचारीले यो मंगोल शब्द हटाएर आउनुहोस्, तपाईँको सङ्गठन हामी दर्ता गरिदिन्छौँ भन्दाखेरि डाक्टर गोपाल गुरुङ 18 वर्षसम्म लड्नुभयो, भिड्नुभयो, तर उहाँ ती निर्वाचन आयोगका कर्मचारीसँग झुक्नु भएन, सम्झौता गर्नु भएन। आज हामीले पनि त्यसरी नै निरन्तर रूपमा हामी यिनीहरूसँग नझुकेर, यिनीहरूसँग हामीले झुक्नु हुँदैन र यिनीहरूले हामीलाई राजनीति गर्न सिकाउने होइन। राजनीति हामीले गरेर ती निर्वाचन आयोगका कर्मचारीलाई हामीले राजनीति गर्न सिकाउनुपर्छ भनिरहँदा एमएनओको साथीहरूले आज हामीमाथि अवैधानिक प्रश्न तेर्साउँदाखेरि के उहाँहरूले डाक्टर गोपाल गुरुङमाथि पनि 18 वर्ष दल दर्ता नगर्दाखेरि के अवैधानिक घोषणा गर्नुहुन्छ? त्यसैले मैले के भन्छु भन्दाखेरि अब हामी फल्नाले के गर्यो, अर्कोले के गर्यो, त्यसले के गर्दैछ भन्ने कुरालाई झोलामा प्याक गरेर फ्याँकिदिनुहोस्। अब हामीले के गर्ने, अब हामी कहाँ जाने, अबको हाम्रो रणनीति के, अबको हाम्रो उद्देश्य के, अब हामी त्यो कुरालाई लिएर अगाडि बढ्न आवश्यकता छ। म तपाईँहरूलाई सानो एउटा उखान भन्नै पर्छ। म तपाईँहरूलाई यो उखान यो कारणले भन्दैछु, यो उखान भन्दा नि कथा भनौँ यसलाई। तपाईँहरू सबै को हुनुहुन्छ भन्नुहोस् त मलाई एकपल्ट, ल जवाब दिनुहोस्, को हुनुहुन्छ तपाईँहरू, यहाँ किन आउनुभयो, ल भन्नुहोस्।
मुलबासी मंगोल।
तपाईँहरूको जवाबै आएन, मैले सोधेको उत्तर आएन। तपाईँहरू यहाँ को हो र किन आउनुभयो? तपाईँहरू नेतृत्वकर्ता हुनको लागि आएको होइन, यहाँ नेतृत्वकर्ता हो नि त तपाईँहरू, हो कि होइन? हो नि, हो। यदि तपाईँ जनता हो भने, यदि तपाईँ जनता मात्रै हो भने तपाईँ खुल्ला सभामा आउँदा पनि पुग्छ, खुल्ला सभाको कार्यक्रममा भाषण सुनेर जाँदा नि पुग्छ। तर तपाईँ त यहाँ नेतृत्व लिनको लागि, नेतृत्व गर्नको लागि र नेतृत्व कसलाई गराउने भन्ने एउटा चिन्तन भएको कारणले र भोलि म पनि नेतृत्व गर्छु भन्ने सोचले यहाँ आउनुभएको हो नि, होइन? हो। त्यो भएको कारणले म तपाईँलाई यहाँ थोरै कुरा जोड्न खोजेको के छ भन्दाखेरि, हामी नेतृत्वकर्ता हौँ भने हामीसँग घमण्ड, रिस, डाहा यी कुराहरू हामीले त्याग्न आवश्यक छ। यदि हामीले यी कुरा त्याग्दैनौँ भने अब म कथा भन्दैछु, त्यो कथा जस्तै हुनेछ। मैले बच्चामा पढेको कथा हो, म पाँच छ क्लास पढ्दै थिएँ सायद त्यो कथा सुन्दा। एका देशमा दुईटा बुढाबुढी बस्थे अरे, ती छोराछोरी पनि थिएन, बुढाबुढी मात्रै बस्थे। एक दिनको कुरा हो, रोटी हाल्दै जाने क्रममा रोटी 7वटा मात्रै भएछ। कतिवटा भएछ? 7वटा मात्रै भएछ। अब रोटी खाने बेलामा झगडा पर्यो। अब बुढोले भन्दो रहेछ, तिमी 3वटा रोटी खाऊ, बुढी म 4वटा खान्छु। अनि बुढोले पनि भन्नु, फेरि बुढीले पनि भन्दो रहेछ, नाइ बुढा म त छोरी मान्छे हो नि त, म चाहिँ 4वटा खान्छु, तिमी बरु 3टा खाऊ। यो झगडा नमिल्दा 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 निर्णय के भएछ भन्दाखेरि, ल 4वटा रोटी खान पाउँछ, तर त्यो मान्छे चाहिँ सबभन्दा बढी सुत्नुपर्छ। जो धेरै सुत्छ, पानी खान पाइएन, शर्तहरू, पानी खान पाइएन, पिसाब फेर्न जानु पाइएन, आँखा हेर्न मिलेन, जो धेरै सुत्छ त्यसले चाहिँ 4वटा रोटी खान्छ। जो छिटो आँखा हेर्छ, जसले पिसाब फेरेर हिँड्छ, जो उठ्छ त्यसले 3टा रोटी खान्छ। शर्त बुढाबुढी बिचमा शर्त पास भयो, ल ठिक छ। आज होइन भोलि होइन 15 दिन भइसक्यो मान्छे उठ्दैन। गाउँका मलामी अब मान्छे मरेछ, अब जानु पऱ्यो, जलाउनु पऱ्यो नि त अब होइन। यो राखिरह्यो भने त गन्नाउला भोलि लास। सबैजना गएछन् यसो टाकटुक्क गाउँमा, अब पातलो खालको गाउँ रहेछ, 7जना मान्छे रहेछन् मलामी, 7जना जति गएछन्। अब उनीहरूले अब सोध्ने कुरा नि भएन, त्यो त आँखा हेऱ्यौ कि अब रोटी 4वटा र 3टाको कुरा छ, आँखा हेर्नै मिलेन त्यहाँ, बाढी पहिरो आए पनि हेर्न मिलेको छैन आँखा।
त्यहाँ माथिबाट भुइँचालो आए पनि आँखा हेर्न मिलेको छैन, शर्त छ, रोटी खाने शर्त लगेछन् र मलामीहरूले माथि दाउरा चाँचेछन् र लास राखेका छन् माथि तिनीहरूलाई। अब मरे यिनीहरू मरेको मान्छे भनेर आगो लगाउनु लागेको छन् कि तलबाट पराल सराल राखेर आगो लगाउन लाग्यो। अब त पोल्यो आगोले, अब त आँखा हेर्नै पर्यो होइन। ओहो यो त के, यहाँ त मान्छेले मार्न लागेको छन् के, ल ल भयो भयो बुढी त चारैवटा खा भनेछ कि बुढो चाहिँ जोसे होइन, त चारैवटा खा। पहिला त उसले चारवटा खाने भने हो नि त, पहिला त उसले चारवटा खा। अनि होइन बुढालाई आज के भएछ, उसलाई पनि पोलेछ दुखायो होला, नाइ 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 होइन होइन बट्टा तिमी चारवटा खाऊ बरु म तिनवटा खान्छु भन्दाखेरि मलामीहरू चाहिँ फेरि यस्तो 7जना मलामी रहेछन्। ए बाबा यसलाई चारवटा खा मान्छे, यसले तिनवटा खा मान्छे, त मलामीलाई त खाने कुरा भयो, भाग भनेछ मलामीहरू घरतिर भागेछ। त्यहाँबाट घर आउँदाखेरि बुढाबुढी मिलेर घर आउँदाखेरि रोटी फेरि मुसाले चिलिम पार्दैछ, ल हेर्नुहोस् रोटी पनि छैन 15 दिनसम्म त। हो यही काण्ड मैले यो किन भनेको भन्दाखेरि हामी नेतृत्वकर्ता हो, तपाईँ र मैले हाम्रो आफ्नो आफ्नो अडान छोडेनौँ। भोलि तपाईँहरू त नेतृत्वकर्ता हो नि त, तपाईँ जिल्ला नेता हुनुहोला, प्रदेश नेता हुनुहोला, सङ्घीय नेता हुनुहोला कोही भोलि। अनि तपाईँको कार्यकर्ताले जिल्लामा पनि अब भोलि लिला कुरा यो कुरा गरौँ भन्ला, तपाईँ पनि नछोड्ने उसले पनि नछोड्ने, त्यही फेरि कथा त 7वटा रोटीको भयो भने के गर्नुहुन्छ? ओडामा भोलि होला झगडा, अनि हामी झगडा गर्दै राख्ने, अनि हाम्रो रोटी चाहिँ बाहुनहरूले खाइराखिदिने, फेरि यहाँ मुसाले रोटी त्यहाँ खायो, यहाँ चाहिँ हाम्रो बाहुनले खाइदिने। यो कथा मैले यहाँ पनि जोड्न खोजेको हो। हामी अस्ति बुद्धलाल मेचे दाईद्वारा चाहिँ जो अहिले सञ्चालित एमएनओ छ, हामी एमएनओमा पनि पुग्यौँ। बुद्धलाल दाईलाई हामीले शुभकामना सन्देश दिन बोलाउनुपर्छ। किन? किनभने उहाँले पनि मूलवासी मङ्गोलको नेतृत्व गर्न रहर मान्नु भएको छ। म रहर मानेको भन्छु कि उहाँलाई नेतृत्व गर्न सक्षम नभए चाहिँ रहर मान्नु भएको छ। रहर त मान्नु भएको छ, केही अलिअलि मूलवासी मङ्गोल भन्न सिकाउनु भएको छ। हिजोको दिनमा डाक्टर गोपाल गुरुङसँग पनि केही साथ गर्नुभएको छ, उहाँका योगदानहरू पनि छन्। उहाँले आएर एउटा हामी मूलवासीहरूले चलाएको सङ्गठनलाई कम्तीमा शुभकामना दिनुपर्छ, एउटा भाइ भाइको नाताले पनि। मूलवासी मङ्गोलको एकता एमएनओ टिजीले चाहन्छ, एमएनओले नचाहोस् त्यो फरकको कुरा हो, तर हामी चाहन्छौँ नि। हामीलाई थाहा छ दुईवटा डोरी एकैचोटि लगाएर तान्यो भने त्यो डोरी चुटाल्न सकिँदैन, तर सिङ्गल सिङ्गल डोरी चुट्न सक्छ, जतिखेर पनि चुटाल्न सकिन्छ। त्यही भएर हामी सकभरसम्म एउटा मूलवासी एकताका कुरा गर्छौँ। ल आउन त बुद्धलाल दाइ, तपाईँ पनि आउनुहोस्, शुभकामना दिनुहोस् न त हामीलाई। हामीलाई बोलाएको होइन, हामी संयोजकज्यूलाई पठाइदिन्छौँ शुभकामना दिन, संयोजकज्यूलाई पठाइदिन्छौँ। फेरि मैले उहाँलाई टार्गेट गरेँ, यति चाहिँ जो पो संयोजक होस्, हाम्रो संयोजकलाई हामी पठाउँछौँ नि, अथवा संयोजक जानु होला अथवा हाम्रो लेभलको कुनै नेता जानुहुन्थ्यो होला, तर हामी त्यति खुल्ला माइन्डका छौँ। हामी मूलवासी मङ्गोल एकता र मूलवासी मङ्गोल मुक्ति र मूलवासी राज्य सत्ता चाहन्छौँ यो देशमा, तसर्थ हामी त्यो कुरा गर्दैछौँ। अनि हामी जब त्यहाँ पुग्यौँ, तर उहाँहरूले हामीले चिठी लगेर जानुभएका हाम्रो यस महाधिवेशनको पाँचौँ राष्ट्रिय ऐतिहासिक महाधिवेशनको संयोजक लोक मोक्तान ज्यू समेत जानुभएको थियो। उहाँहरूले हाम्रो चिठी लिने त कुरा छोडिदिनुहोस्, अफिसको ढोका थुनेर भित्र बसिदिनु भयो। अनि हामीले उहाँहरूको राजनीति कतिसम्मको क्षमता र उहाँहरूले भविष्यमा के गर्नुहुन्छ त्यो दूरदर्शिता हामीले उहाँहरूको बुझिहाल्यौँ, उहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ। त्यो भएको कारणले मैले यो कथा यो कारणले नै भनेको हो कि यो कथा तपाईँको बुढाबुढीमा नै लागु हुँदैछ, किनभने यो तपाईँको बुढाबुढीमै हिजो यो कथा पनि बुढाबुढीकै छ। तपाईँको बुढाबुढीको पनि कथा त्यही त हो नि, बुढोले भन्छ मलाई यो ल्याइदे, बुढीले भन्छ मलाई यो ल्याइदे, अब दुइटैले लिए नभए गर्ने के त, त्यहाँ त बवाल त मचिरहन्छ। त्यो मिलाउनको निम्ति पनि यो कथाले चाहिँ तपाईँलाई महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एउटा सङ्गठनमा पनि यो भूमिका चाहिँ यो कथाले खेलेको छ। त आज हामी तपाईँ र हामी, मैले तपाईँलाई यो कारणले भन्दैछु कि तपाईँहरू भोलि नेता बनेर, नेतृत्वकर्ता बनेर तपाईँहरू आफ्नो ठाउँमा जाँदै हुनुहुन्छ, आफ्नो वडा जाँदै हुनुहुन्छ, आफ्नो जिल्ला जाँदै हुनुहुन्छ, आफ्नो सङ्घमा जाँदै हुनुहुन्छ, आफ्नो हरेक तह, आफ्नो आफ्नो तहमा तपाईँ जाँदै हुनुहुन्छ आफ्नो आफ्नो जिम्मेवारी सम्हाल्न। त्यही बुढा र बुढीले जस्तै गर्नुभयो भने तपाईँहरूले लास्टमा फेरि अर्कैले चिलिम फर्काइदिन्छ। त्यही भएर अरूलाई चिलिम नफर्काउनको निम्ति ती बुढा र बुढीको उपाय के थियो त भन्दाखेरि आधा आधा खाऊँ न त भनेको त कति मजा आएको होइन।
आधा आधा एउटा रोटी आधा आधा खानु त भनेको थियो, कुरा मिलिसकेको थियो त। सिँगै खाने भन्दाखेरि त झगडा भइहाल्छ त्यहाँ। रोटी मुसाले खायो त सबै रोटी हो। त्यो भएको कारणले तपाईँहरू भोलि नेतृत्वकर्ता भएर जाँदै हुनुहुन्छ। त्यसैले तपाईँहरूले आफ्नो घमण्ड, रिस, डाहा ती कुराहरू छन् भने तपाईँ नेतृत्वभित्र पर्न सक्दैन र तपाईँ नेतृत्व गर्न सक्नुहुन्न। लेखेर नै राखेर जानुहोस्। तपाईँहरू सबैजना भोलि सधैँ नै हामी नै यो सङ्गठनको सर्वसभा मान्छे होइन नि त, भोलि तपाईँहरू नै यो सङ्गठनको मान्छे हो नि त, होइन र? भोलि नेतृत्व गर्दै आउनुहुन्छ त। अनि त्यो दिन पनि तपाईँले त्यही फेरि बुढाबुढीकै बोक चाहिँ कुरो बोकेर आउनुभयो भने त गाह्रो भयो नि त। फेरि तपाईँ आफ्नै तहमा हुँदा पनि गाह्रो भयो, तलको आफ्नै तहमा पनि गाह्रो हुन्छ। त्यो भएको कारणले तपाईँ र हामी अब नेतृत्वकर्ता हो भने अब हामीले कसरी मंगोल एकता हुन सक्छ, कसरी एउटा हाम्रो मंगोल राज्य सत्ता यहाँनिर आउन सक्छ, यो कुरालाई हामीले बुझ्नुपर्छ। र पछिल्लो समयमा थोरै, मलाई समय धेरै छैन होला, माफ गर्नुहोस्, म थोरै मात्रै बोल्न चाहेँ। पछिल्लो समयमा तपाईँहरूलाई थाहा छ, धेरै कुराहरू आउँछ नि। वीरेन्द्रलाई मारेको कसले रे? दिपेन्द्रले भन्छ होइन? मुकुन्द दिपेन्द्रकै थियो, अनुहार दिपेन्द्रकै थियो, त्यही भएर उसले मारेको भन्छ नि त। बजारमा आएको कुरा हो नि त, हामीले सुनेको कुरा हो नि। तर हामीले उसले मारेको भन्नु मिल्छ? मिल्दैन नि। तर सुनाइमा के आयो भन्दाखेरि वीरेन्द्र के अरे दिपेन्द्र जस्तै थियो, त्यसले चाहिँ मारेको भन्ने कुरा आएको छ नि। हो त्यस्तै अब यहाँ मुकुन्द चाहिँ अहिले ठ्याक्कै हाम्रो अनुहारको मुकुन्द यो चाहिँ राजेन्द्र लिङ्गदेनलाई लगाइदिएको छ। हेर्नुहोस् है, अब यो मुकुन्ददेखि हामी तर्सिने होइन, हामीले ती मुकुन्दहरूलाई ठाउँमा बिस्तारै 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 हामीले चिनाउँदै जानुपर्छ। तपाईँलाई थाहा छ नारा कति मिठो छ ज्ञानेन्द्र शाहीको। त्यो हिजो कहाँ थियो, त्यो मान्छेलाई आज कसरी परिचालन गर्यो, त्यो मान्छे आज कसरी हिँड्दैछ तपाईँलाई थाहा छ। जब राजाहरूको नेपालमा राज संस्था सकियो, राजाहरूले धेरै लामो प्लान गर्दै गयो। अब जनता राजा भनेपछि वाक्क भयो, ढिक्क भयो। अब चाहिँ राजालाई समर्थन छैन भनिसकेपछि सामाजिक अभियन्ताको नाममा ज्ञानेन्द्र शाहीलाई अगाडि सारियो। गरिबलाई पनि सहयोग गर्ने, भ्रष्टाचारलाई पनि कारवाही गर्ने बनाइयो। न उसले कहिले कारवाही गर्यो? कुन कारवाही गर्यो देख्नु भएको छ? एउटा कारवाही गरेको प्रमाण लिएर आउनुहोस् त, कसलाई कारवाही गर्यो उसले? तर एउटा के बनाइयो उसलाई, हाय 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 ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही होइन भन्दा केही हाम्रै अनुहार मुकुन्द भएकाहरू अहिले पनि उसको पछि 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 लाग्दैछ। हेर्नुहोस् है, अनि ऊ यसरी चाहिँ अगाडि बढिरहेको छ। अहिले त उसले एउटा यस्तो अभिव्यक्ति दिन थाल्यो कि ज्ञानेन्द्र शाहीले अब बनाउँछ भने राजेन्द्र लिङ्गदेनलाई मात्रै यो देशको प्रधानमन्त्री बनाउँछ, जनजातिको छोरालाई बनाउँछ भने ठिकै भन्यो। मूलवासीलाई भनेको छैन, जनजातिकै छोरालाई भनेको छ, त्यो जनजाति नै हो है। जनजातिलाई हामीले त मूलवासी होस् किन भन्ने, त्यो जबरजस्ती होइन भन्छ त। कसैले म चोर हुँ भन्छ भने त चोर होइन भनेर हामीले।